भ्रष्ट कसरी भयो भन्दाखेरि नेताको कारणले मात्रै भएन कि भ्रष्ट बनाउनेको सबभन्दा महत्त्वपूर्ण चाहिँ अङ्ग भनेको कर्मचारी तन्त्र हो। म सुन्छु कि एउटै सुब्बाको काठमाडौँमा 5वटा घर छ, अधिकृत त्योभन्दा माथि डिएसपीभन्दा माथि गयो भने घर हालेको छ काठमाडौँमा। यहाँ त मन्त्रीले हाले, अहिले काङ्ग्रेस एमाले माओवादीको हेर्नुभयो भने मन्त्री भएकासम्म कोही कोही संसदलेसम्म हाले देखियो जननीति होइन। भनेपछि अब काठमाडौँमा त अरू ब्युरोक्रेसीमा हेर्नुभयो भने त दुईवटा तिनवटा कसरी हालिरहेको छ घर, त्यो त हाम्रो पैसा हो नि। नेपालको तपाईँको हेर्नुभयो भने कोषको 60% हाम्रो राजस्व जो हुन्छ नि त्यसको दुरुपयोग भइरहेछ। त्यसकारण जेनजीहरूले यो कुरा बुझ्नुहोस्, कर्मचारी तन्त्रमा जमेको पोखरीलाई पनि भत्काउन जरुरी छ। जसरी राजनीतिमा हामीले भत्काउन थाल्यौँ, भत्किया छैन राजनीतिमा पनि। युवाहरू अझै तपाईँको सचेत हुनु भएन, उनी फर्केर आउनेवाला छन् कि त्यो कुनै हालतले त्यसलाई पुरै हामीले चाहिँ के गर्नुपर्छ, बाइकट गर्नुपर्छ भनौँ न, त्यसलाई बहिष्कार गर्नुपर्छ। ती पात्र, ती अनुहार, तिनी तपाईँको मान्छेलाई कुनै भोटको आधारमा आउने जो भन्ने छ नि, पैसा खर्च गरेर जसरी पनि त्यसलाई युवाहरूले चाहिँ वाच गर्नुपर्छ। दोस्रो कुरा, त्यही कुरा कर्मचारी तन्त्रमा पनि जमेर बसिएको छ कि त्यसलाई बढार्न जरुरी छ। फोहोरको डङ्गुर छ क्या त्यहाँ, कसले काम गरेको छ कसले गरेको छैन, गाउँमा कतिसम्म छ भन्नुहुन्छ भने के सरकारले कस्तो प्रोजेक्टहरू अगाडि बढाइरहेको छ कृषि क्षेत्रमा, उद्योगको क्षेत्रमा, गाउँलाई थाहै छैन। उनी कुरा गर्छन्, उनी बैठक बस्छन्, उनले बाँडेर खान्छन्, उनले तपाईँको नक्कली। कर्णालीमा म गएर आएँ होइन, नबनेको विद्युतलाई बन्यो भनेर बजेट खाइसकेको छ क्या, नबनेको पुललाई अहिले पनि पञ्चायतमा अलिअलि हुन्छ भन्थे, यो बेलामा त्यस्तो भएको छ, नबनेको पुल बन्यो भनेर पैसा खान्छ, नबनेको कालीकोटको रूपसाको चाहिँ के अरे नबनेको विद्युतलाई बन्यो भनेर पैसा खाइसक्यो कि। त्यो कर्मचारीलाई किन तपाईँको चाहिँ मतलब चाहिँ माको लौनीबाट माको फाले जस्तो नफाल्ने, यो चाहिँ एउटा ठुलो चाहिँ त्यहाँनिर हामीले के गर्नु, एउटा आमूल हेरफेर चाहिएको छ कि। म जेनजीलाई के भन्छु भने एउटा विद्रोह हो, त्यसको विरुद्ध पनि चाहिएको छ। हेर्नुहोस् होइन, ब्युरोक्रेसीमा, प्रशासन तन्त्रमा होइन भ्रष्टहरूले जो अड्डा जमाएर बसेका छन् नि, त्यसलाई सखाप पार्ने, त्यसलाई बढाएर फाल्ने एउटा विद्रोह त जरुरी छ नि त। यो कुरा हामीले पहिले भनेको, राजनीतिक क्षेत्रमा मात्रै होइन, अन्य कानुनमा त्यस्तै छ। पैसा नदिएसम्म न्याय पाइँदैन भनेर त मन्त्रीले बोलेर हिँडिरहेको छ त। यो सबै कुराहरू मननीय कुराहरू छन्।